नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र पौडेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, बागलुङ क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग कैयौँ जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको खड्गप्रसाद ओलीको नेतृत्वमा सरकार छ। झन्नै झन्नै एक वर्ष पुग्न लाग्यो। आगामी फागुन 3 गते यो सरकार गठन भएको एक वर्ष पुग्दैछ। मानिसमा कम्युनिस्टहरूको सरकार आएपछि खास गरी गरिब निरीह पछाडि परेका आम नागरिकले परिवर्तनको महसुस गर्नुपर्ने, दिनचर्यामा परिवर्तन आउनुपर्ने, राहत प्राप्त हुनुपर्ने यस्तो आशा ती मानिसले गर्थे। तर कता कता अलि निराशा, ए यो पनि उस्तै पो रहेछ, हुने त केही रहेनछ भन्ने यस्तो खालको दृष्टिकोण। कतिपय बुद्धिजीवी जो 21औं सदीको विषयलाई जोडेर फ्रिडमको कुरा गर्छन्, यो प्रजातन्त्रका लागि घातक पक्ष हो भनेर निरन्तर एडभोकेसी पनि गरिरहेका छन्। पश्चिमाहरूले पनि अलिकति शङ्काको दृष्टिकोणबाट हेरिरहेको यस्तो अवस्था छ। आन्तरिक अवस्था जनतामा त्यति आश जागेको छैन, बाह्य पक्षहरू शङ्काको दृष्टिकोणले हेरिरहेको छ। यस्तो बीचमा छ नेपालको राजनीति र नेपालको सरकार। के होला त? कैयौँ ती जनजिज्ञासालाई म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
अब म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनेको एक वर्ष पुग्न पुग्न लाग्यो। फागुन 3 गते ठ्याक्कै एक वर्ष पुग्ने रहेछ, बाँकी रह्यो 4 वर्ष। जनतालाई राहत दिने, भरोसा दिलाउने, विगतभन्दा यो अलि फरक छ है भन्ने खालको देखिएन र अलिकति सरकारको लोकप्रियता झन्झन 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 घट्दै गयो। के भएको, किन गर्न नसक्या? सिस्टमै यस्तो हो कि नेतृत्व अयोग्य हो कि, अथवा नेपाल भन्ने देशमा नेपालीको भाग्यमा पुरपुरोमा यो विकास, समृद्धि, सुख भन्ने लेखेकै छैन, सबै विदेश जानुपर्ने, त्यहीँ काम गर्नुपर्ने, गुजारा गर्ने अनि आर्यघाट यात्रा तय गर्नुपर्ने। नेपालीको पुरपुरोमा यति मात्रै लेखेको, किन प्रयोगले त त्यस्तो देखियो। पञ्च बेहोरे, बहुदलीय काल बेहोरे, यो गणतन्त्रमा र सङ्घीयतामा प्रवेश गरेको अब 13 वर्ष लगभग त यो भयो नि, बिना राजा बिनाको त्यो अवस्था त छ। गणतन्त्र 13 वर्ष हो भनिनुपर्छ, सङ्घीयतामा गएको छ। यहीँबाट सुरु गर्ने, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ कृपया?
यो यहाँले कुरा ठिकै उठाउनुभयो। अब हाम्रो पुनपुरोमा त्यस्तै लेखिया हो कि हामी नेपालीहरूको संस्कार, संस्कृति, काम गर्ने तरिका त्यस्तै हो कि जनताको अपेक्षा अनुरूप काम तीव्र गतिमा हुन सकेन भन्ने कुरा सापेक्षित रूपमा जायज छ। मैले सापेक्षित पदावली प्रयोग गरेँ, तर फेरि पनि हाम्रो नेपालीको अर्को नेगेटिभ कुरा के छ भने काम भएन भने पनि अथवा हुँदै गइरहेको काम पनि, गर्न खोजिएको कामको पनि तीव्र शीघ्रतामा परिणाम खोज्ने र प्रतिक्रिया जनाउने। यो अहिलेको सरकारको प्रसङ्ग यहाँले जो उल्लेख गर्नुभएको छ, शीघ्रतामा आएको प्रतिक्रियाको रूपमा मैले बुझेको छु। अब झन्डै झन्डै 10 महिना बितेको छ। हो, म पनि केही स्वीकार्छु भनेदेखि यो सरकारले एक दुईटा जनताको मन छुने बजेटले लोकप्रिय काम बोकेर आउन सकेन,
किन नसक्या त्यो?
त्यो जायज कुरा हो। तर फेरि बर्बाद त केही पनि गरेको छैन नि,
बिगारेको छैन भन्ने यहाँको असर।
बिगारेको छैन, काम गर्ने प्रयत्न हुँदैछ, राष्ट्रिय गौरवको योजनाहरू कार्यान्वयनको प्रक्रियामा छन्, तीव्र गतिमा कामहरू अगाडि बढेको छ, यातायातका कामहरू, सडक निर्माणका कामहरू, अरू थुप्रै कामहरू चाहिँ अगाडि बढिरहेका छन्, कोसिस चाहिँ हुँदैछ। त्यस कारणले मैले यो किन राख्न खोजेको भने दुई तिहाईको करिब सरकार, वामपन्थीको सरकार, समाजवादी नारा हाम्रो भन्ने वैचारिक गाइडलाइन्स भएकाहरूको सरकार, जनताको असीमित अपेक्षा, गरिबी अभावको बीचमा बनेको सरकारप्रति आम जनताको अपेक्षा असीमित र शीघ्रतामा परिणाम खोजेको कुरा जायज हो। त्यो कहीँ न कहीँ मेल नखाएको बेलामा यहाँले भने जस्तै अलिकति कतै सूचकाङ्क सरकारको ओह्रालो लाग्या हो कि भन्ने कुरा सापेक्षित रूपमा सही हो।
सवाल के छ भने राजनीतिमा कुरा ठिकै छ, नतिजा खोज्छ नि जनताले। भोलिका दिनमा 4 वर्षपछि त फेरि तपाईँहरू त्यहीँ जानुपर्छ, जनताका माझमा जानुपर्छ। गर्न सक्नु भएन भने त्यस बेलासम्म पनि भाषणले त हुँदैन। अनि देश यत्रो जुन अवसर तपाईँहरूलाई प्राप्त भएको छ, नेपाल कम्युनिस्ट पार्टीकै स्पष्ट बहुमत छ, त्यसमा कतिपय मधेस केन्द्रित भनिने पक्ष जोडिँदा 2/3 बहुमत संविधान संशोधन गर्न सक्नुहुन्छ, ऐन कानुन बाधक छ भने त्यसमा जे जे गर्न पनि तपाईँहरूलाई त्यो जनमत प्राप्त छ। कथम तपाईँहरूको बाटो पनि त्यो हिजोको जस्तै देखियो भने, नतिजाले त्यस्तो देखायो भने तत्पश्चात त फेरि हङ पार्लियामेन्ट या मानिसले अर्को विद्रोहको तयारी गर्ने सम्भावनालाई कसैले नकार्न सक्दैन। नेपालको पोलिटिकल ट्रेन्ड हेर्दा केही समय कुर्ने भएन भने अर्को अवस्था प्रवेश गर्ने, किनभने जहाँ अभाव हुन्छ, गरिबी हुन्छ, त्यसले निरन्तर खोज्छ नि। त्यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब यो अलिकति हाम्रो मैले अघि पनि भनिसकेँ, जनताको चेतनाले विकल्प खोज्ने, निरन्तर कसैप्रति असीमित भरोसा र विश्वास गर्ने, त्यसले कहीँ न कहीँ कुनै न कुनै रूपमा जनताको त्यो मन, मनोविज्ञान र परिस्थितिको सम्बोधन गर्न सकेन भने त्यसको विकल्पमा जाने नेपालीहरूको जनमत छ। र सायद अहिलेको वर्ल्डको पनि यस्तो देखा पर्छ। बेलायतको घटना भनौँ या युबाट बाहिर भएको घटना, अमेरिकाको निर्वाचन भनौँ या निर्वाचित भएर आए संसारले नेता मानेको छ तर आकस्मिक रूपमा आइदिने, साउथ एसियाको भनौँ या हाम्रो नेपालको भनौँ, त्यो कल्चरको आजको 21औं शताब्दीमा कहीँ न कहीँ व्यक्त भएको छ। अब नेपाल त्यो ती अरू देशभन्दा फरक हो। विकासको पूर्वाधारको हिसाबले पछि छ र पछि भएको हुँदाखेरि यसले स्वाभाविक रूपमा आफ्नो गतिलाई, आफ्नो शैली, तरिका, बानकीलाई अलिक तीव्रतामा लैजान सक्नु पर्थ्यो र पर्छ। अब यहीँनिर कहीँ न कहीँ यहाँले भने जस्तै हामी अल्झेका छौँ र सरकार छ। अब सरकारले केही पनि गरेन, हिजोका सरकारहरू भयानक चाहिँ काम गरेका थिए भन्ने कुरा पनि सही होइन।
त्यो त निश्चय नै हुँदै होइन, त्योभन्दा फड्को मार्ने विषयको कुरो छ।
हिजोका सरकारहरू अहिले आलोचना गर्ने साथीहरू हुँदाखेरि पनि हामीले भोगेकै छौँ। तर फेरि पनि जनताले जुन प्रश्न उठाउनु भएको छ, अहिलेको सरकारको वैधानिक हैसियत, दुई तिहाई करिबको हैसियत र त्यसपछिका कतिपय प्रश्नहरूमा जनताको यो मनोविज्ञानलाई कहीँ न कहीँ सरकारको काम कारबाहीको गति, तीव्रता, प्रभावकारिताको बारेमा समीक्षा गर्नुपर्ने ठाउँमा हामी उपस्थित हुँदै गइरहेका छौँ। मलाई जहाँसम्म लाग्छ 3 महिना त हामीले यो गर्नै पर्थ्यो, जो आए पनि गर्नु पर्थ्यो, किनभने संविधानमा उल्लेख भएको 3 तहको संरचनाको कर्मचारी समायोजनदेखि, मन्त्रालय र स्थानीय निकायको व्यवस्थापनदेखि, आवश्यक बजेट विनियोजनदेखि, ऐन कानुनदेखि कतिपय कुराहरूमा हामी अल्झिनै पर्थ्यो। अझै बाँकी छ, अझै झन्डै 150 ऐनहरू बनाउन बाँकी छ र अझै स्थानीय तह र प्रादेशिक तहको काम, कर्तव्य र अधिकारको कैयौँ कुराहरूमा छिनोफानो भएको छैन। अझै प्रदेश सरकार र सङ्घीय सरकारको काम कारबाही र अधिकारको बारेमा कैयौँ विषयहरू छिनोफानो भएको छैन। अहिले बल्ल प्रक्रियामा पाइपलाइनमा पसेको छ। त्यस कारणले त्यसले पनि अलिकति समय लियो। स्थानीय तहको निर्माण, त्यसको निर्वाचन पछिका कतिपय चाहिँ समस्याहरूको सम्बोधन, त्यसपछि प्रदेशकै कुरा गर्नुहुन्छ भनेदेखि त 7 प्रदेशको सरकार नेपालको इतिहासमा पहिलो पटक बनाया हो। त्यहाँ पनि झन्डै चाहिँ 20 अरब आसपासको चाहिँ बजेट एभरेज मैले भन्न खोजेको विनियोजन हुनु पर्यो। अब यी कतिपय कुराहरूले जनताको अपेक्षा, जनताको चाहना, जनताको भावनामा कहीँ न कहीँ ढिलो भयो, अलि पुगेन भन्ने प्रश्नहरू चाहिँ उठ्नु जायज छ। तर यहाँले भने जस्तै हामी उम्किन मिल्दैन। म पनि एक प्रकारको जनप्रतिनिधि हुँ। जनताकै प्रश्नहरूप्रति जब अलिकति आलोचना बढ्दै गयो भने कहाँनिर त्रुटि भयो भनेर जनतातिर खोज्ने होइन कि काम गर्ने शैलीतिर केले छेक्यो, पोलिटिकल लिडरसिपले निर्णय गर्ने क्षमतामा आफूलाई वृद्धि गर्न सकेनन् त्यहाँबाट डिस्टर्ब भयो कि, ब्युरोक्रेसीले कार्यान्वयन गर्ने क्रममा अवरोध पैदा गरेर डिस्टर्ब भयो कि, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यस्तै अल्झिरहोस् र आफू खेलिरहँ भनेर त्यहाँबाट डिस्टर्ब भयो कि, त्यो कुराको खोजी अहिलेको सरकारले गर्नुपर्छ।
तपाईँको ध्यान म यो पार्टी एकताको विषयसँग जोडेँ है। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले बीच एकता भयो अनि विभिन्न कमिटीहरू पनि बने। अब यो सचिवालयदेखि लिएर स्थायी समिति हुँदै सेन्ट्रल कमिटीका कुरामा पनि विमति छ, प्रदेश कमिटीहरूको जसरी बन्यो त्यस उप पनि मानिसमा असन्तुष्टि छ, तल्लो तहका एकाइ रूपमा पनि समस्या छ, गठन हुन सकेको छैन, कार्य विभाजनका पनि समस्या छन्। यो ङारङार र मुरमुरको जुन अवस्था छ पार्टीमा, यसले कार्यकर्तामा त निराशा छाएको छ नै। दीर्घकालमा कतिपयले प्रश्न गरे, ए यो गाह्रो छ है, आगामी महाधिवेशन जो एकताको महाधिवेशन भनिया छ त्यहाँसम्म पुगेपछि के हुन्छ भनेर त्यो राजनीतिक स्थिरता उप प्रश्न गर्न थालेका छन् मानिस। यो के भइरहेको छ? किनभने प्रचण्डजी र खड्गप्रसाद ओली, माधव कुमार नेपाल र वामदेव गौतम, अनि त्यहाँभित्रका पनि फेरि अन्तरकुन्तर नारायणकाजी एक ढङ्गले सोचिरहनु भएको, अर्कोको अर्कै कुरा आउने, झलनाजी अलग ढङ्गले सोचेको, यी सारा हेर्दा यो पार्टी कसरी एक भएर जाला र भनेर एउटा वाट क्वेसनको रूपमा मानिसले रेज गर्छन्।
अब यो इतिहासको एउटा कालखण्डमा हुनुपर्ने घटना भएको हो। कसैलाई यो एकता मन नपरे पनि हुनसक्छ। अब कसैलाई यो अलिकति एउटा गतिमा तीव्रतामा अगाडि बढिदिए हुन्थ्यो भन्ने चाहना पनि हुनसक्छ। तर राजतन्त्रको र निरङ्कुश प्रणालीको विरुद्धमा अलग अलग कोणबाट लडेका पार्टीहरू एउटा एजेन्डा, खास गरी विकास, समृद्धि र सुशासनसित सम्बन्धित एजेन्डा, त्यो कति भयो भन्ने कुरा समीक्षा गरौँला। त्यो एजेन्डामा प्रवेश गरेर संविधानको प्रस्तावनामा उल्लेख गरेको समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्नको निम्ति शक्तिशाली पार्टीको आवश्यकता बोध गरेर दुईटा पार्टीको बीचमा एकता भएको हो। यहाँले प्रयोग गर्नुभएको शब्द मैले सापटी लिँदा पार्टीमा वाद, विवाद, प्रतिवाद, संवादको द्वन्द्वात्मक चक्र चलिरहन्छ, त्यो कम भएर बिग्रिया हो बरु। अब अहिले चाहिँ केमा छ त भन्दाखेरि गार गार र गुरगुर भन्ने पदावली यहाँले प्रयोग गर्नुभयो। कुनै खास चाहिँ राजनीतिक विषय, आर्थिक विषय, सरकारको र अरू कतिपय कामहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा भइदिएको भए त्यो गार गार र गुरगुरले चाहिँ एउटा सकारात्मक दिशातिर, एउटा डिबेटबाट एउटा संश्लेषणतिर, हामीले कहिलेकाहीँ दर्शनमा पढ्ने गर्छौँ, ग्रेट डिबेटबाट एउटा ग्रेट प्रकारको कन्क्लुजनतिर जाने डाइलेक्टिकल एउटा प्रणाली हुन्छ। यहाँ पनि एकाडेमिक हुनुहुन्छ, त्यो भएको भए हुन्थ्यो। अब अलिकति अहिलेका कमिटी जति सबै एडकिङ छ, सचिवालय बन्यो, दुईजना अध्यक्षको सहमतिमा योलाई राखौँ भनेर चाहिँ हिजोको अलिअलि सिनियर जुनियरको अलिअलि पृष्ठभूमि हेऱ्यो, केही त छुट्नुभयो, सबैलाई हाल्न त सम्भव थिएन, केहीलाई चित्त दुख्यो। उदाहरणको निम्ति वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको पद त तत्काल हेर्दा तल झरे जस्तो भयो। अनि कहीँ न कहीँ त्यसले एउटा परिस्थिति सिर्जना गर्यो। स्थायी समिति बन्यो, कतिपय साथीहरू छुट्नुभयो, कत्रो बनाउने त्यसले अलिअलि चाहिँ पर्यो। प्रदेशका संरचनाहरू बने, त्यहाँ अलिअलि यो छुट्यो, यो पर्यो, यो फलानु किन पर्यो, ढिस्काना किन छुट्यो भन्ने प्रश्नहरू चल्यो। अहिले मैले यो किन जोड्न खोजेको भने अहिलेको गार गार गुरगुर अलिअलि जो देख्नुभएको छ यसैसित सम्बन्धित मात्रै हो। अब बाँकी जिल्ला, जिल्लाको नेतृत्व र केन्द्रीय सदस्यहरूको, सबै केन्द्रीय सदस्यहरू कार्यविभाजन हुन बाँकी छ, कार्यदलले होमवर्क गर्दैछ। अहिले यहाँले जुन सरकारको प्रसङ्ग चल्नुभयो यो पनि निर्णायक छ। पार्टीका संरचनाहरू निर्माण नभएर जनताको बीचमा गरेका कामको पनि स्वामित्व लिने निकाय भएन, अनि नराम्रो काम भएछ भने पनि त्यसको खबरदारी गर्ने संस्थागत एउटा चाहिँ स्वामित्व गर्ने निकाय, सङ्गठित शक्ति चाहिँ नभएको हुँदाखेरि सरकार एकातिर, पार्टी त जोडिएकै छैन तल, स्थानीय तहको गाउँपालिका अध्यक्ष र मेयर एकातिर सक्रिय भएर हिँडिरहेका छन्, तिनलाई चाहिँ कमान्ड कन्ट्रोल गर्ने मेकानिजम बनिसकेका छैन। यो झिकझ्याकले गर्दाखेरि यहाँले भने जस्तै अलिकति अप्ठ्यारो भएको हो। र म एक शब्दमा के भन्न चाहन्छु भने यो धेरै नै ढिलो भएको छ। हिजो पनि हामी बाहिर भई 5-7 जना स्थायी समितिका साथीहरू औपचारिक बस्यौँ। अब नेताहरूलाई भेटेर भन्नुपर्छ, साह्रै ढिलो भइसक्यो। हामी डिसिजन गर्न सक्दैनौँ भनेदेखि जिल्लालाई दिउँ, जिल्लाले निर्णय गर्छ, आफ्नो नेतृत्व आफै चुन्छ जिल्लाले। नत्र फेरि चाहिँ यो झन् नेगेटिभतिर गयो भनेदेखि राम्रो हुँदैन। अब अलिकति कार्यदलले किन ढिलो गरे हो या त्यसपछि नेताहरूले निर्णय गर्न ढिलो गर्नुभयो कि दुईजना अध्यक्षलाई हामीले भेटेर भन्नुपर्छ भन्ने पनि हामीले अलि छलफल चलाइरहेछौँ। त्यस कारणले ढिलो भए पनि अब फर्किने ठाउँ छैन। म भन्न चाहन्छु आम चाहिँ यो एकतालाई सकारात्मक रूपमा हेर्ने आदरणीय जनसमुदायहरूलाई हामी फर्कने ठाउँै छैन, ढिलो भएको छ, तर फेरि पनि निकट भविष्यमा नै यसले एउटा पूर्णता लिएर अगाडि बढ्छ।
पोलिट ब्युरो पनि बन्न सकेका छैन, के भइरहेछ यो सरस्वती हेर्दा जुन एउटा गतिशील पार्टी, गतिशील नेतृत्वको जुन कल्पना गरिन्छ, यसको अर्थ समस्या छ। कमिटीहरूको बारेमा पनि निर्णय हुन सकेको छैन, लामो समय व्यतीत भइसक्यो। चाँडै महाधिवेशन, त्यो एकता महाधिवेशन जो कुरा आउँछ त्यो फेरि त्यो पनि गर्नुपर्ने स्थिति होला, कसरी गर्ने त्यो एकता महाधिवेशनको, यस्ता प्रश्नहरू छन्।
अब यो एकता महाधिवेशन दुईटा पार्टी, दुईटा प्रवृत्ति, दुईटा सांस्कृतिक मान्यता, स्कुलिङ र पृष्ठभूमि फरक, उद्देश्य करिब करिब एउटै, राजतन्त्रको अन्त, सङ्घीय भनौँ, पछि चाहिँ हामी सङ्घीय प्रणालीमा गयौँ, सङ्घीय गणतन्त्रको घोषणा, त्यसमा हाम्रो समान दृष्टिकोण भएको हुँदाखेरि 62-63मा हामी सँगै भयौँ।
अलग स्कुलिङबाट आएका छन्,
अब जाने कुरा लक्ष्य कहाँ हो त भन्दा हामी चाहिँ यो 21औं शताब्दीमा विकास समृद्धिका एजेन्डाहरूलाई अलिकति प्राथमिकता दिएर कतिपय राजनीतिक, संवैधानिक, संविधान संशोधन गर्नुपर्ने मुद्दाहरूलाई पनि हल गर्दै, पुरै राजनीति सिद्धियो भन्ने होइन, हल गर्दै अब यो एजेन्डामा जानुपर्छ भन्ने कुरा मिलेको हुँदाखेरि हामी एकता गरेको हो। पद प्रतिष्ठाको निम्ति त काङ्ग्रेससित बाँडचुँड गरेर पनि गर्न सकिन्थ्यो, उहाँहरूले पनि अफर गर्नुभएको हो। चुनावकै मुखमुखमा उहाँहरूको पनि प्रस्ताव थियो, हाम्रो पनि थियो, तर उद्देश्य मिलेन।
मिलेर जाउँ भनेर काङ्ग्रेसको प्रयत्न थियो तपाईँहरू
उहाँले भन्नुभएको थियो तपाईँ प्रधानमन्त्री हुनुहोस्, प्रचण्डलाई पनि त्यो अफर थियो, होइन काङ्ग्रेसको तर्फबाट होइन, यो कोर्सले संविधानमा लेखेको समाजवाद ल्याउने, उन्मुख राज्य प्रणाली ल्याउने कुरा अगाडि बढ्न सक्दैन, बरु कहीँ न कहीँ ताल रिदम मिल्नेहरूको बिचमा सहकार्य एकता भयो भनेदेखि त्यसले बरु हामीलाई भविष्यसम्म पुग्नको निम्ति सजिलो हुन्छ भनेर यी दुईटा पार्टीको बिचको एकता ड्याङ्गै टुङ्गिएको हो।
काङ्ग्रेसको तर्फबाट।
अब ड्याङ्गै एकता त टुङ्गियो, तर काम गर्ने शैली र तलको संरचना जोडेर जनतालाई जनपरिचालनमा उभारमा लिएर गएर त्यो जनताको उभार र जनताको मानसिकता अनुरूप सरकारलाई प्रभावकारी बनाउने कामहरू अत्यन्तै ढिलो, अत्यन्तै चाहिँ ढिलो भएको महसुस गहिरो गरी हामीले गरेका छौँ। अब कहीँ न कहीँ पहल लिनुपर्छ।
त्यो जेन्टलम्यान एग्रिमेन्ट भन्छ नि, भद्र सहमति भएको थियो भनेर भनिन्छ, त्यो के भएको थियो? प्रचण्डजी मौन हुनुहुन्छ, केपी शर्मा ओली बोलिरहनु भएको छ, तर कतिपय साङ्केतिक रूपमा बोलिरहनु भएको छ। माधव कुमार नेपालजी विषय उठाउने प्रयत्न गर्नुहुन्छ, अर्थात् अबको दिनमा मेरो भन्ने खालको दाबी सहितको उहाँको प्रस्तुति छ। त्यो बताउन मिल्छ के भएको थियो त्यो भद्र सहमति दुई पक्षीय वरिष्ठ नेतृत्वको बीच?
अब यो इतिहासमा हामीले केही एकाध नयाँ कामहरू गऱ्यौँ। एउटै पार्टी घोषणा गऱ्यौँ, अध्यक्ष, सहअध्यक्ष, अध्यक्ष, उपाध्यक्ष भएको भए पनि त हुन्थ्यो। प्रचलित नियम त, परम्परा त त्यही थियो छैन त। दुईटा अध्यक्षको आवश्यकता किन बोध गऱ्यौँ भने दुईटा प्रवृत्तिलाई कहीँ न कहीँ एकले अर्कालाई हेपेको हेपिएको महसुस नहोस् भनेर एउटा शब्द चर्चित थियो पछिसम्म, 50-50, गणितीय रूपमा तपाईँका 50 हाम्रा 50 भने होइन, त्यो नहुन पनि सक्छ। त्यो स्पिरिटमा भनेको हो, समान अस्तित्व भएका पार्टी। हिजो कुनै बेला माओवादी ठुलो थियो, बिचमा कुनै बेला एमाले ठुलो भयो, तर दुईटा अलग धारमा हुर्केका पार्टी, देशैभरि सबै वडामा संरचना भएको पार्टी भएको हुँदाखेरि उनीहरूको एकता विचारमा, सङ्गठनमा र कार्यक्रममा समान हैसियतमा व्यक्त हुनुपर्छ भन्ने आधारमा 50-50 को कुरा चलेको हो। र त्यो प्रसङ्गमा दुईजना अध्यक्षहरूको बिचमा थुप्रै कुरा यहाँले भन्नुभयो। अब त्यस्तो अलिखित गोप्य जेन्टलमेन्ट जनताले थाहा नपाउने कुरा केही पनि छैन। खालि त्यसैको स्पिरिटका आधारमा सरकारको बनोट, सरकार परिचालन र यहाँले महाधिवेशनको कुरा सुन्नुभयो, पहिलो महाधिवेशन सहमतिका आधारमा हुनुपर्छ। त्यसो गरियो भने हामी चाहिँ यो एकतालाई सिमेन्टेड गर्न सक्छौँ भन्ने आधारमा उहाँहरूको बिचमा सहमति भएको हो। त्यही अनुसार क्याबिनेट बन्यो, त्यही अनुसार केन्द्रीय संरचनाहरू बनेका छन्, सम्भवतः त्यही अनुसार जिल्लाका नेतृत्वहरू कार्यविभाजनहरू पनि बन्छन्, ढिलो भए पनि जनवादी सङ्गठनको जिम्मेवारी पनि त्यही अनुसार बन्छन्।
उल्लङ्घन छ कि छैन त्यस जुन स्पिरिट अनुसार?
मलाई जहाँसम्म लाग्छ उल्लङ्घन छैन, त्यही स्पिरिटमा नै अगाडि बढाएको छ। उदाहरणको निम्ति प्रदेशको कमिटीको घोषणा गऱ्यौँ हामीले, भएका कमिटीका घोषणामा गएर हेर्ने हो नि त चाहिँ स्पिरिट मिल्यो कि मिलेन भनेर। यद्यपि चाहिँ साथीहरू छुटेको प्रश्न गम्भीर रूपमा उठेको छ। अहिले पनि कार्यदलमा कतिपय सिनियर साथीहरू छुट्नुभयो, त्यो अर्को पाटो हो कसरी सम्बोधन गर्ने भन्ने कुरा। तर सङ्ख्या र स्पिरिटको हिसाबले हाम्रो चाहिँ एकदमै मिलेको छ। अब यहाँले जहाँसम्म भन्नुभयो 3-4 जना सिनियर लिडरहरूको नाम लिनुभयो यहाँले। आजको आवश्यकता भनेको गुट बनाउनु आवश्यकता होइन। म सार्वजनिक रूपमा पनि चुनौती दिन चाहन्छु, गुठै गुटबाट हामी प्रताडित भएर एकता गएको हो। उहाँहरूको वैचारिक रूपमा आफ्ना आफ्ना धारणा दृष्टिकोणहरू होलान्, द्वन्द्ववादले होइन, बादे बादे जायते तत्त्वबोध भनेर भन्ने गर्छ पुरानोले। हामी दार्शनिक भौतिकवादलाई हामीले मान्छौँ, त्यस कारण फरक दृष्टिकोण हुनु स्वाभाविक हो। तर गुट चाहिँ स्वीकार्य छैन। गुट चलाएर हिजोकै गुट माओवादीले चलाएका गुटहरूमा एमालेका साथीहरू आएर कोअप्ट हुने, एमालेका हिजोका चाहिँ कतिपय प्रवृत्ति र गुटहरूमा माओवादीका साथीहरू गएर कोअप्ट हुने भयो भनेदेखि नेकपा बन्दैन। त्यस कारणले यहाँले नाम लिनुभएका साथीहरूलाई हामी सम्मान गर्छौँ। हिजोका ती प्रवृत्तिहरू अन्त गरेर समाजवाद ल्याउनको निम्ति जनताको अहिले सरकारको काम पुगेन, प्रभावकारिता भएन, पार्टी कमिटी ढिलो भयो, पहल लिनु पर्यो भन्ने कुरालाई गम्भीरतापूर्वक लिएर एकले अर्कालाई छिर्की हान्ने होइन कि सरकार र पार्टीको कामलाई दृढतापूर्वक अगाडि लैजाने जिम्मेवारीसहित उहाँले काम गर्नुपर्छ। र आजको आवश्यकता भनेको उहाँहरूको एकता, त्यो एकता मिल भनेर एकता होइन, छलफल सहितको एकता आवश्यक छ। र अझ बढी दुईटा अध्यक्ष, अहिले सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ केपीजी, र प्रचण्ड चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ। दुईटालाई हामीले अध्यक्ष बनाएको छौँ, एकजनालाई प्रधानमन्त्री र अध्यक्ष दुईटै जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँहरूको एकता, त्यसपछि माधवजी लगायतका यहाँले लिनुभएका साथीहरू एकता आजको आवश्यकता हो। र त्यो एकता बाहेक फेरि गुट उपगुटतिर फर्केर बन्दै नबनेको पार्टीमा गुट सिर्जना गरियो भनेदेखि इतिहासमा सबभन्दा दुर्भाग्य त्योभन्दा केही पनि हुन्न।
हिजोका दिनमा गुट उपगुट दुवै पक्षमा थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रमा पनि थियो होइन त?
बिल्कुल थिए, थियो। त्यो चाहिँ अब विभिन्न कोणमा विभिन्न प्रकारले व्यक्त हुने गर्थ्यो, आफूलाई धुरीमा राख्ने, त्यसको अन्त्य हुनु।
त्यसको अन्त्य हुनुपर्छ भन्ने। अब जुन एकता महाधिवेशनको तपाईँहरू कुरा गरिरहनु भएको छ नि, त्यो कसरी जान्छ त? किनभने प्रचण्डजी हुनुहुन्छ, उहाँको एक खालको व्यक्तित्व यो परिवर्तन जुन देखा पर्छ, फेरि मानिस जस प्रचण्डलाई नै सम्झिन्छन्, किनभने एउटा त्यो उचाइ उहाँले प्राप्त गर्नु भएकै हो। अनि फेरि खड्गप्रसाद ओलीजीको पछिल्लो समयको लोकप्रियता, एउटा देशभक्तिपूर्ण नाराको त्योसँगै उहाँको लोकप्रियता ह्वात्तै बढेको, सरकारमा बरु प्रधानमन्त्री उहाँ भएपछि त्यो घट्ने क्रम देखिन्छ। महाधिवेशनमा आगामी जो महाधिवेशन हुनेवाला छ, कसले प्रधानमन्त्री लिने, कसले पार्टी अध्यक्ष लिने, कसरी जान्छ त, यो कसरी व्यवस्थापन हुन्छ, यो बताउन मिल्छ?
अब यो 9 महिनापछि बच्चा जन्मिन्छ अनि त्यो बच्चाले कसरी पढ्छ भनेर अहिले डिबेट गर्नु शोभनीय हुँदैन, अलि बेला भएको छैन। खालि यति मात्रै हामी भन्न सक्छौँ, यो महाधिवेशन समझदारीको महाधिवेशन हुन्छ। यो महाधिवेशन एकले अर्कालाई प्रतिस्पर्धा गरेर निषेध गर्ने महाधिवेशन हुँदैन, किनभने अलग अलग यौगिक भएका वस्तुहरू अलग अलग ठाउँमा राखियो भनेदेखि घुलन हुँदैन। त्यसो गरियो भने वस्तु चाहिँ अन्तर्घुलित हुँदैन। अब यो दुईटा पार्टी, एकापट्टि चिनी छ, एकापट्टितिर पानी छ, अलग अलग राखियो भनेदेखि मिसिँदैन। त्यस कारणले एउटै गिलासमा दुईटै तत्त्वलाई अन्तर्घुलन बनाएर मात्रै नेकपा बनाउन सकिन्छ। अब खड्कओली सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले सबभन्दा बढी माओवादी वृत्तका साथीहरूलाई खुसी पार्न सक्नुपर्छ। कमरेड प्रचण्ड सबभन्दा बढी एमाले पृष्ठभूमिका साथीहरूले खुसी पार्न सक्नुपर्छ र अँगालो मार्न सक्नुपर्छ। र एमाले र माओवादी भित्रका हिजोका चाहिँ कतिपय अन्तर्कुलन छन् नि, अन्तर्कुन्तरहरू, असन्तुष्टिहरू, एकअर्काका अविश्वासहरू कहीँ न कहीँ कहीँ न कहीँ छन्। त्यो कुरा अब बन्ने पार्टीमा ल्याएर मिसाउनु हुँदैन। के अर्थ त्यसको? हिजोको माओवादीका कतिपय अन्तर्सङ्घर्षमा हिजो एमाले भएर आउनुभएका साथीहरूलाई के मजा आउँछ र? सिद्धिसक्यो नि त। अनि हिजो एमालेका साथीहरू को बिचको चाहिँ अन्तर्सङ्घर्षमा माओवादीले त्यहाँ गएर मिसिएर के अर्थ छ र? अर्थ भनेको चाहिँ अहिले पनि भनिसक्यो, सरकारको कामको प्रभावकारिता, समाजवादमुखी राज्य प्रणाली, भारत चीन लगायत विश्वभरिको नयाँ सम्बन्ध, नेपालको भूमिका हो, त्यसमा यो पार्टीलाई माथि उठाउन सक्नुपर्छ। यहाँले भने जस्तै अहिलेको शब्द बहुत जायज शब्द भन्नुभयो, महत्त्वपूर्ण विषयमा नगइकन एउटा मेरो साथी छुट्यो, फलानालाई किन हालियो, फलानु किन परेन भनेर ज्ञान ज्ञान गुरु गरियो भने इतिहासले वास्तवमा चाहिँ त्यो हामी माथि उठेको होइन कि नेताहरू माथि उठेको होइन कि नेताहरूको सोच्ने तरिका तल गिरेको अर्थमा हामीले बुझ्नुपर्छ। त्यो नहोस्, म त्यो भन्न चाहन्छु।
एक व्यक्ति एक पदको कुरा पनि उठ्न थालेको छ पार्टीमा। नेतृत्व पङ्क्तिका साथीहरू नै त्यो स्टेटमेन्ट दिन थालेका छन्, वक्तव्य जारी भएको छ। के सोच्नुहुन्छ?
यो सही छ, कुनै पनि सही कुरा जसले उठाउँछ त्यो कुरालाई हामीले समर्थन गर्नुपर्छ। पार्टीमा विचारका विविधताका आधारमा जिम्मेवारीबाट वञ्चित गर्ने कुरा सही हुँदैन। पार्टी भनेपछि विचारको केन्द्र हो, मानिस भनेपछि पार्टीमा आबद्ध भएको होस् या बाहिर भएको होस्, सोच्ने शक्ति भएको प्राणीको रूपमा हामीले बुझ्नुपर्छ।
विचार
अब विचार फरक भयो भन्दैमा कार्यविभाजनमा उसलाई निषेध गर्ने काम गरियो भने पार्टीको अस्तित्व समाप्त हुन्छ र पार्टी पार्टीको रूपमा रहँदैन। कि त त्यो दलाल हुनु पऱ्यो कोही सदस्य, के को लोकतन्त्र त्यसो भयो भनेदेखि त शक्ति केन्द्रको चाहिँ दलाली गर्नु बाहेक अर्को कहीँ कतै पनि उसको क्षमता, उसको विकास, उसको चाहिँ आन्तरिक लोकतन्त्र, उसको चाहिँ आफ्नो अभिव्यक्तिको चाहिँ स्वतन्त्रता कहीँ पनि व्यक्त हुन्न नि त। मेरो पद धरापमा पर्छ भनेदेखि त उसले कहाँ आफ्नो क्षमता विकास गर्छ र? उसले त खुलेर आफ्नो कुरा राख्न सक्नु पऱ्यो नि त। खुलेर आफ्नो कुरा राख्दा कहीँ कतै कतैपट्टि देखियो भने पनि कहीँ कतै कतैपट्टि पार्टीका अन्तर्सङ्घर्षहरूमा उसलाई कार्यविभाजनमा जिम्मेवारीमा चाहिँ तलमाथि गर्न हुन्न र एक व्यक्ति एक पदको जुन चाहिँ हामीले मोटामोटी यो छलफल चलाइरहेका छौँ त्यो व्यक्त हुँदा सबैले काम पाउने, सबैले जिम्मेवारी पाउने र सबैले रोटेसनमा, एउटा खेलाडीहरू त फुटबल खेल्दाखेरि भलिबल खेल्दाखेरि रोटेसनमा खेल्छन् भनेदेखि अब पोलिटिक्समा नि क्षमता योग्यता अनुसार आफ्नो क्षमता अभिवृद्धि गर्नुको निम्ति त्यसरी जान सकियो भनेदेखि राम्रो हुन्छ भनेर सकेसम्म कहीँ त्यस्तो अप्ठ्यारो पनि पर्न सक्छ। अब बात एक व्यक्ति एक पद भयो भने सबैले जिम्मेवारी पाउने अवस्था रहन्छ, त्यो जायज छ।
पछिल्लो समयमा नि तपाईँले विचारको कुरा गर्नुभयो, काहीँ न काहीँ सिद्धान्तको विषयलाई पनि उठाउने प्रयत्न गर्नुभयो। संविधानमा आफूहरूको वैचारिक पक्ष प्रिभेल गरेको समाजवादको कुरा पनि यसो जोड्नुभयो। समाजवाद हुँदै साम्यवादसम्ममा पुग्ने त्यस्तो लक्ष्य पनि सायद तपाईँहरू राख्नुहुन्छ। यो पछिल्लो समयमा जे जस्ता राजनीतिका नाममा गतिविधि भएका छन्, विचार, वाद, आदर्श, सिद्धान्त जुन उद्देश्यका खातिर तपाईँहरू लाग्नु भएको थियो त्यो केही कार्यान्वयन भएको छ अथवा व्यवहारमा त्यस्तो देखिएको छ र तपाईँहरू यो विषय फेरि पनि उठाइरहनु भएको छ? तपाईँहरू कुन खालको राजनीतिक सिस्टममा कुन खालको चरित्रसँग घुलमिल गरेर हिँडिरहनु भएको छ, मान्छेले पत्याउने स्थिति छ र जुन खालको हिजोका दिनमा सैद्धान्तिक कुरा गर्नुहुन्थ्यो, आदर्शका कुरा गर्नुहुन्थ्यो, नैतिक बलको कुरा गर्नुहुन्थ्यो, आचरणका कुरा गर्नुहुन्थ्यो, छ र तपाईँहरूले यो विषय उठाउनु खोजे?
अब यसको मृत्यु चाहिँ भएको छैन, हेर्नुहोस्, जिउँदैछ त्यो पाटो, तर कमजोर बनेको छ, दुब्लाएर चाहिँ लखतरान परेको छ त्यो पक्ष। हामीले सुशासनको कुरा गरेका छौँ, यसलाई होइन यहाँले होइन ठिक हो, एकदम सक्नुपर्छ।
बचाउन सक्नुहुन्छ त्यसलाई सलाइन दिएर?
त्यो बचाउन सकिएन भने बीपीले व्याख्या गरेको समाजवाद काङ्ग्रेसले बचाउन सकेन भने आदर्शको अन्त हुन्छ। लेफ्टिस्ट पृष्ठभूमिका साथीहरूले भनेको समाजवाद अहिलेको नेकपाले बचाउन सकेन भनेदेखि हिजोका सबै श्रृङ्खलाहरूको अन्त हुन्छ। त्यस कारणले मैले अहिले प्रयोग गरेँ, दुब्लाएको छ, त्यो हृष्टपुष्ट छैन, तर त्यो पक्ष कमजोर भएर नै सुशासन कमजोर भएको छ। म सुशासनमा जोड्न चाहन्छु त्यो। अब एयरपोर्ट बनाउने कुरा, ठुल्ठुला चाहिँ निर्माण गर्ने कुरालाई जनताको अपेक्षा भए पनि बजेट चाहिन्छ।
नेकपाको दुई तिहाईको सरकार बन्यो भन्दैमा खरबौँ खरब डलर चाहिँ बजेट चाहिँ गर्लाम गुर्लुम आउने होइन। कर प्रणालीहरू कतिपय कुराहरूलाई हामीले सुधार गरेर सुधार्दै लिएर जानुपर्छ। मैले यो किन जोडेको भनेदेखि चाहिँ सुशासनको क्षेत्रमा त्यही लर्खराएको चाहिँ वैचारिक पक्ष प्रबल भयो भने सुशासनको प्रत्याभूति जनतालाई दिलाउन सकिन्छ। त्यो कमजोर भयो भने जनताप्रति निर्वाचित भएको बेलामा वा जिम्मेवारी लिएको बेलामा वा त्यो बेलामा चाहिँ जनताप्रति उत्तरदायी भएर कार्य सम्पादन गर्नुपर्छ भन्ने कुराको प्रशिक्षण आम चाहिँ पार्टी पङ्क्तिलाई दिन सकियो भने त्यसले चाहिँ त्यो खास गरी त्यो कमजोर भएको चाहिँ त्यो वैचारिक पक्ष कहीँ न कहीँ त्यो फेरि चाहिँ हृष्टपुष्ट भएर आउँछ। त्यो गर्नै सकिएन भने मान्छे चाहिँ एकदम पद प्रतिष्ठा स्वार्थ, त्यसपछिको व्यक्तिगत छलछाम, त्यसपछि गएर चाहिँ दायाँ बायाँ लम्बै चौडेमा हात हाल्छन्, त्यसैको निम्ति प्रतिस्पर्धा हुन्छ र चाहिँ वैचारिक राजनीतिक र निष्ठाको मृत्यु हुन्छ। त्यो नहोस् भन्ने चाहन्छु मैले।
त्यो हेर्ने समय चाहिँ अझै केही कुर्नुपर्ने भयो, केही समय कुरा बाँकी छ।
होइन, अझै बाँकी छ, अझै बाँकी छ।
त त्यसो हो भने जो अहिलेसम्मको देखिएको तस्बिर, नेपाली जनता जुन हविगतबाट गुज्रिरहेका छन्, आश गर्छन्, उपचार पाएका छन्, शिक्षाको अवस्था त्यस्तै छ, गरिबी छ, पछौटेपनको शिकार छन् मानिस, त्यो त्यत्रो 50 भन्दा बढी त्यो हिटमा गएर काम गर्नुपर्छ, गुजारा गर्न बाध्य छन्। एक गोविन्द केसी 16औं पटक अनसनमा बसिरहनु भएको छ, सत्यको आग्रह भन्नुभएको छ। सरकारसँग भएको सम्झौता कार्यान्वयन भएन। एउटा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिका जसरी एउटा छोराछोरीलाई बाबुआमाले नै त्यो सम्बोधन गर्दैन, त्यो अवस्थाबाट उहाँ गुज्रिरहनु भएको छ। तपाईँहरू पास गरिदिनु भयो। अनि यी सबै कुराले कहाँ देखिन्छ त्यस्तो? यो तपाईँले जुन लक्ष्य, जुन विषय उठान गर्नुभएको छ, यो त सम्बोधन भएको भन्ने अथवा त्यस दिशातर्फ उन्मुख भएको भन्ने त अर्थ लाग्दैन।
अब यो गोविन्द केसीजी एकजना प्राज्ञ डाक्टर, कहीँ न कहीँ शिक्षा क्षेत्रमा अलिकति सुधारोस् भन्ने हुटुटी भएको सम्मानित व्यक्तित्व हुनुहुन्छ। मैले पनि व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु, तर उहाँले अपनाइरहनु भएको तरिका अर्को कुनै इन्जिनियरले अपनायो भने के गर्नुहुन्छ? अर्को उहाँ जस्तै सिनियर डाक्टरले कुरो उठायो, त्यही प्रकारको तरिका अपनायो भने राज्यले के गर्छ? प्रश्न त्यहाँनिर हो। उहाँले उठाएका अधिकतम राम्रा जायज पक्षहरू अहिलेको चिकित्सा विधेयकमा सम्बोधन भएका छन्,
तर उहाँ स्वीकार्न तयार हुनुहुन्न, मलाई ढाँट्यो, बेइमानी गर्यो सरकारले।
होइन, सम्बोधन भएका छन्। उहाँले उठाएका विषयहरू मेडिकल कहाँ कसरी खोल्ने, मेडिकलमा चाहिँ सुधार गर्नुको निम्ति कसरी चाहिँ लिने भन्ने कुरा उहाँले मात्रै ब्रह्मत्व प्राप्त गरेर आउनुभएको त सायद होइन होला। अरू पनि डाक्टर छन्, राज्यले पनि हेर्छ, जनताले हेर्छन्, कि त उहाँले चाहिँ त्यो ब्रह्मत्व प्राप्त गरेर अलौकिक चाहिँ शक्ति आर्जन गरेर आएको हुनु पर्यो। नभएदेखि चाहिँ उहाँ सम्मानित व्यक्तित्व हुँदाहुँदै पनि उहाँको तरिकाले अलिकति चाहिँ देशमा अराजकताको स्थिति सिर्जना गरेको छ। सदनमा किन पास गरियो त भन्दाखेरि यो त एउटा नजिर बस्छ नि, भोलि अर्को व्यक्ति अनसन बस्ला, गोविन्द केसीको किन गरेको भनेर कोर्टमा जाला। अनि कि त गोविन्द केसी पोलिटिक्समा आउनु पर्यो कुनै पार्टी विशेषमा, यो त दलीय प्रणाली हो नि। त्यस कारणले उहाँ एउटा बौद्धिक व्यक्तित्व भएको हुँदाखेरि बौद्धिक व्यक्तित्व को तर्फबाट उठाएका त्यो क्षेत्रका मागलाई अधिकतम सम्भव भएसम्म, जायज भएसम्म सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा सरकार छ, गर्यो। त्यसपछि प्रतिपक्षले उठाएका कुरा, एक दुईटा नेता विशेषसित नाम जोडिरहेका कलेजको बारेमा, कलेज हटा त होइन, सङ्घीय प्रणालीमा आएको हुँदाखेरि चाहिँ यिनी कलेजहरू यहाँबाट हेर्ने भने हो, कलेज नाम खारेज गरे हो र तैपनि उहाँले कुरो उठाउनु भयो, किन प्रदेशमा गरे, सङ्घमै राख्नु न भनेर उहाँहरूले चाहिँ गरेपछि ल ठिक छ नि त, सङ्घमा राखेर यो हटा होइन केही होइन, सङ्घमा राखेर तपाईँहरू खुसी हुनुहुन्छ भनेदेखि सङ्घमा त मात्रै राखौँ भनेर निर्णय गरेको छ।
काङ्ग्रेसलाई चित्त बुझाउने काम तपाईँहरू गर्दै हुनुहुन्छ।
त्यस कारणले अब गोविन्द केसीजीले जुन तरिका अपनाउनु भएको छ, उहाँले ड्राफ्ट गरेको सबै कुरा चिकित्सा शास्त्र विधेयकमा राखेर गरे पनि अर्को दिन उहाँ फेरि अर्को विषय लिएर अनसन बस्नुहुन्छ। अनि सरकार, संसद, अनि उहाँले अनसन बस्दै जाने कुरा उठाउँदै जाने अनि त्यही निर्णय गर्दै जाने हो भने यो पार्टीको के अर्थ भयो?
के गर्ने त? उहाँलाई अब मर्न दिने?
राज्यको के अर्थ भयो? किन मर्नु होइन?
किनभने उहाँ जुन कुरा गरिरहनु भएको छ, म कुनै पनि हालतमा पछि हट्नेवाला छैन, म माथि धोका भयो, सम्झौता उल्लङ्घन भयो, उहाँ त्यो भनिरहनु भएको छ। उहाँ कसैले भनेको मान्ने खालको स्वभाव पनि देखिएन उहाँको। फेरि त्यो यस्तो खालको व्यक्तित्व पछिल्लो समयमा बनेको छ, दायाँ बायाँ स्वार्थ होला गोविन्द केसीको व्यक्तिगत रूपमा भन्ने पनि देखिँदैन कि व्यक्ति गोविन्द केसी, अरू मानिस स्वार्थी मानिस उहाँलाई प्रयोग गरेर लाभ लिने पक्षमा होलान्, त्यो भन्न सकिन्न।
अनि मर्न किन दिने?
तर अब त्यो गोविन्द केसीको जीवन कसरी बचाउने, त्यो अभिभावकले कसरी सोच्नुपर्छ? तपाईँ एउटा यत्रो ठुलो पार्टीको, शक्तिशाली पार्टीको स्थायी समिति सदस्य भएको कारण म यो विषय उठाइरहेको छु।
अब उहाँलाई सम्मान गर्ने ठाउँमा, उहाँले उठाएका सही कुराहरूको पक्षमा बोल्ने ठाउँमा म दृढतापूर्वक समर्थन गर्न चाहन्छु। तर उहाँले जुन तरिकाहरू एकपछि अर्को गरी अपनाउँदै जानुभएको छ र हट लिनुभएको छ, त्यो हटभन्दा माथि उठेर सरकारसित वार्ता गरेर मेडिकल क्षेत्रमा आम सुधारको निम्ति उहाँकै पहलमा ठुल्ठुला 3-4 मेडिकल उहाँकै पहलमा खुले कस्तो हुन्छ? त्यो अभियानमा उहाँ किन लाग्नुहुन्न? अनि उहाँलाई त्यही प्रकारको कुरामा प्रोभोक गर्ने साथीहरू हुनुहुन्छ केही। गर्दा गर्दा त टिआरसित सम्बन्धित विषय पनि काहीँ न काहीँ उहाँले मिसाउनु भयो, गर्दा गर्दा निर्मला प्रकरणको कुरा पनि उहाँले काहीँ न काहीँ मिसाउनु भयो। हो यो त हो। यता नजानको निम्ति सम्बन्धित आफ्नो विषयमा सुधार गर्नुको निम्ति उहाँले फरक प्रकारले मुभ गर्न सक्नुभयो भने अहिले उहाँलाई सेन्टिमेन्टल रूपमा समर्थन गर्ने कतिपय सङ्घ संस्था साथीभाइहरू दलहरू हुनुहोला, तर त्योभन्दा राम्रो उहाँको पहलमा नेपालमा सरकारसित चाहिँ वार्ता गरेर अन्तर्राष्ट्रिय डोनरहरू ल्याएर 5वटा कलेजहरू खोले, 3टा कलेजहरू उहाँको पहलमा चाहिँ खोले भनेर 500 वर्षसम्म सम्झिने काम गरे पनि त हुन्छ उहाँले। उदाहरणको निम्ति सुरेश राजले काठमाडौँ विश्वविद्यालयमा ठुलो मेहनत गर्नुभयो, मैले भन्न खोजेको उहाँको नाम त त्यहाँ अङ्कित भएर रहन्छ नि त। उहाँ पनि त्यस्तै गरेर चाहिँ हडताल बस्तिएको भएदेखि सिद्धिन्थ्यो नि हडताल सिद्धिएपछि। त्यस कारण मेरो व्यक्तिगत सुझाव के हो भने डाक्टर गोविन्द केसीका कुरा अझै पनि समाजले सुन्छ, कतिपय अन्तर्राष्ट्रिय समुदायले सुन्छ। क्रिएटिभ भएर रचनात्मक काममा अनसन बसेर अरूलाई तनाव दिनुभन्दा यस प्रकृतिका काममा उहाँ फर्केर आउँदा जायज हुन्छ भन्ने कुरा म एकदम सरसर राख्न चाहन्छु। उहाँलाई मर्न किन दिने? उहाँलाई त बचाउनुपर्छ, देशलाई चाहिने मान्छे हो, देशलाई उत्पादन गरेको नागरिक हुनुहुन्छ, उहाँ वरिष्ठ डाक्टर हुनुहुन्छ, उहाँले चाहिँ धेरै चाहिँ नेपालीहरूलाई उपचार गर्नुभएको छ, शिक्षा दिनुभएको छ, उहाँ त देशलाई चाहिने मान्छे हो। तर तरिका पनि त चाहिँ सही गर्नु पर्यो।
काङ्ग्रेसलाई चाहिँ मनाउनु भयो तपाईँहरूले अब यसको अर्थ, किनभने सुशील कोइराला र गिरिजाप्रसाद कोइरालाको नामको त्यो अस्पतालको के गरे भने काङ्ग्रेसले के न्यु पाउँ कनिका बगाउँ त्यसरी नै प्रारम्भ गर्यो। अब त्यसलाई सम्बोधन भएपछि गोविन्द केसीको चाहिँ जेसुकै होस् भन्ने हिसाबमा तपाईँहरू जान थाल्नुभयो। यसको अर्थ
होइन, त्यस्तो थालेको छैन। कङ्ग्रेस प्रतिपक्षमा हुनुहुन्छ अहिले, उहाँहरूलाई पनि दबाब छ, यहाँले पनि पोलिटिक्स बुझ्नुहुन्छ, आम नागरिकले पनि बुझ्नुहुन्छ। नेपालमा एकदलीय कम्युनिस्ट सरकारहरू के अरे नेतृत्व हाबी हुन सक्ला जाला, त्यसलाई कन्ट्रोल गर्नको निम्ति केही न केही गर नि त तिमी लोकतन्त्रवादीहरूले भन्ने अन्तर्राष्ट्रिय प्रेसर पनि सायद होला, म छ भन्छु। अब यो एउटा केस हलाउँदा बित्तिकै चाहिँ कङ्ग्रेसले आफ्नो शैली फेर्छ जस्तो मलाई लाग्दैन। त्यो प्रतिपक्षमा भएको कुरा यो सरकार रहन्जेलीसम्म कुनै न कुनै एजेन्डा ल्याएर सरकार विरोध गरिरहनु, जसरी पनि ऊ त्यो कुर्चीमा त्यो गरिरहनुको निम्ति त्यो कुर्चीमा नेपाली काङ्ग्रेस पार्टी बहाल छ।
जसरी पनि गर्ने,
सायद काङ्ग्रेसको बहुमत हुन्थ्यो, कम्युनिस्टहरू चाहिँ त्यस्तै कुर्चीमा हुन्थ्यो भने पनि कम्युनिस्टहरूले वामपन्थीहरूले केही न केही खोजिरहन्थे विरोधमा, जस्तै हिजो हुने गर्थ्यो। त्यस कारणले आज यो विषय हामी मनायौँ, भोलि अर्को विषय उहाँहरूले ल्याउन सक्नुहुन्छ। लोकतन्त्र हो, उहाँहरूले उठाएका विषयहरू प्रतिपक्षको रूपमा आउँछन्, सरकारले उहाँले खबरदारी गर्नुभएको छ, प्रतिपक्षले खबरदारी गर्नु सही छ। तर म एउटा मात्रै भन्न चाहन्छु, विकास, समृद्धि, सुशासन र समाजवाद उहाँहरूको पनि एजेन्डा हो। त्यसको निम्ति काङ्ग्रेसले सरकारले गरेका काम कारबाही र गतिविधिको बारेमा आलोचक बन्दै त्यो विषयमा डिस्टर्ब नहुने गरी रचनात्मक हुनुपर्छ।
तर बीपीको समाजवाद र तपाईँहरूले व्याख्या गर्न खोजेको समाजवाद त फरक छ नि, होइन?
बिल्कुलै फरक छ।
कहीँ न कहीँ कतै न कतै केही एकाध केही विषयहरू मिल्लान्। अब हामीले पनि अलिकति परिस्थिति अनुसार सिफ्ट गर्न चाहन्छौँ। अब उहाँहरूले चाहिँ खास गरी पुँजीको असीमित प्रवाहलाई स्वतन्त्रतापूर्वक छोडिदिने प्रकृतिको समाजवादको परिकल्पना गर्नुभएको छ बीपीले। अब वामपन्थीहरूले हिजोको ट्रेडिसनल वामपन्थीहरूले गरेको चाहिँ राज्य नियन्त्रित पुँजीको प्रवाहको परिकल्पना सहितको समाजवादको कहीँ न कहीँ वकालत गरेका हुन्। आज 21औं शताब्दीमा यी दुईटै प्रकारका समाजवादबाट सकारात्मक कुरा लिएर राज्य नियन्त्रित हिजो रुसमा प्रयोग भएको समाजवाद पनि आज नेपालमा सही छैन र नेपाल जस्तो देशमा यहाँका श्रमिक, यहाँका उत्पीडित, यहाँका कतिपय चाहिँ वर्ग समुदायका कुरालाई बिर्सेर खालि पुँजी विकासको कुरा गर्ने खालको समाजवादको परिकल्पना गर्यो भने पनि जनताले त्यसको अपनत्व ग्रहण गर्न सक्दैनन्, त्यो पनि सही छैन। त्यस कारण दुईटै कुरा समाजवादभित्र आजको युगको लोकतन्त्रको मिसावट सहितको हामी त्यो समाजवाद निर्माण गर्न चाहन्छौँ। अब त्यो बारेमा डिबेटको आवश्यकता छ। गार र गुरगुर अरू विषयमा भन्दा पनि यो विषयमा उठाउँदा उठान गर्दा सही हुन्थ्यो भन्ने मलाई लाग्छ।
बृहत छलफल र त्यसको निष्कर्ष। तर तपाईँहरू जो परिष्कृत परिष्कृत भन्नुहुन्छ कि, तर पश्चिमाहरूले त पत्याएको जस्तो देखिएन। प्रचण्डजीको एउटा वक्तव्य आयो, सरकार थरर के हुने हो, लो मार्ने भयो यो पश्चिमाहरूको, यो भेनेजुएलाको सवालमा प्रचण्डजीको जुन खालको वक्तव्य आयो, आलोचना भयो पार्टीभित्र, पश्चिमाहरूले फेरि अर्को खाले वक्तव्य जारी गरे। अनि सङ्क्रमणकालीन न्यायको विषयमा एउटा यति कठोर ढङ्गले पश्चिमाहरूको वक्तव्य आयो, सरकार बडा अप्ठ्यारोमा पर्दैछ कि क्या हो भन्ने त्यस्तो अर्थमा पनि बुझ्यो, फेरि थप स्पष्टीकरण मागिएको यस्तो स्थिति छ। यो के भयो नि? तपाईँहरू जति परिष्कृत भन्छ तपाईँहरूमाथि त शङ्का त पश्चिमाहरू गरिरहेछन्।
अब यो ठिक हो यहाँले भनेको कुरा। मैले अहिले प्रतिपक्षका साथीहरूको प्रसङ्ग उठाउँदाखेरि पनि यो कुरा कहीँ न कहीँ मैले मिसाएको सायद बोध भएको हुनुपर्छ जस्तो लाग्छ। अब हुवा गुइदो सडकबाट घोषित भएका राष्ट्रपति हुन्। अब उनलाई जबरजस्ती समर्थन गरिएको छ। कतिपय देशहरूले समर्थन गरे जसले चाहिँ लोकतन्त्रको कहीँ न कहीँ उपदेश संसारभरि प्रवाह गरिरहेका छन्। मिल्छ कि मिल्दैन? यहाँ एउटा कानुनको पोलिटिकल साइन्स पनि पढ्नुभएको विद्यार्थी पनि हुनुहुन्छ, त्यो मिल्छ कि मिल्दैन? प्रश्न यहीँनिर छ।
समानान्तर सरकारको अनुभव त तपाईँहरूलाई छ बढी, किनभने त्यसलाई त स्वाभाविक छ नि, तागतले हर चिज हुन्छ अहिलेको 21औं शताब्दीमा।
एकातिर निर्वाचित सरकार होइन, एकातिर निर्वाचित सरकार, निर्वाचित होइन, एकातिर निर्वाचित राष्ट्रपति छ, अर्कोतिर चाहिँ प्रतिपक्षको नेतालाई राष्ट्रपति घोषणा गरिएको छ। अब यो अलिकति सरकारमा नेपालमा वामपन्थी पार्टी भएको हुँदाखेरि शब्द अड्कलेर बोल्नु पर्थ्यो भन्ने प्रश्न आउन त सक्छ। मलाई व्यक्तिगत रूपमा, मलाई पार्टीको कुरा नसोध्नु एकछिन आइसके दुईटै वक्तव्य, व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि निर्वाचित राष्ट्रपतिलाई नै मान्यता दिनुपर्ने हुन्थ्यो। सडकबाट राष्ट्रपति घोषणा गरेर कि त विद्रोह भएर जितेको हुनु पर्यो, विद्रोह गरेर जितेको हुनु पर्यो। संसारमा त्यो लडाइँ भयो, जिते कि हेर्ने आए, परास्त गरे अर्कोलाई, कि चाहिँ मतद्वारा पोलिङद्वारा भएकोलाई मान्यता दिने प्रचलन छ। यी दुईटा तरिकाले मात्रै राज्य सत्ता फेरबदल हुने गरेको छ, कि पुरै जितेर कि निर्वाचित प्रणालीद्वारा। त्यो दुइटै होइन। त्यो राजनीति शास्त्रको कुन साइन्सले, कुन कानुनले, कुन विधिले त्यो सही हो भन्छ र? अनि एकाएक ठुल्ठुला चाहिँ प्रजातान्त्रिक देशहरूले वक्तव्य निकाल्नुभयो। त्यस कारणले त्यो विचारणीय विषय हो। त्यो के विषय हो भनेदेखि मध्य अमेरिकामा अमेरिकासित विचार नमिल्नेहरूले जितेका छन् निर्वाचन। 30औं वर्षदेखि नाकाबन्दीको कहर मध्य अमेरिकाले झेलिरहेका छ। अब त्यही मात्रै हो। अब यहाँ किन डिबेट भयो त भन्दाखेरि हामी त्यत्रो भयानक ठुलो, अस्ति चाहिँ सदनमा नि हाम्रो प्रतिपक्षीको नेता मिलेन्द्रजीले कुरो उठाउनु भयो, भयानक चाहिँ एउटा धुरी अमेरिका, अर्को धुरी चाहिँ नेपाल हामी हुन खोजेको होइन। तर फेरि जायज कुरा त कहीँ न कहीँ भन्नुपर्छ नि। तर सरकार चलाउनुको निम्ति एकातिर भित्रैबाट यो अधिनायकवादी सरकार हुँदैछ भनेर डङ्का पिटिरहनुको भएको बेला, अर्कोतिर चाहिँ शक्ति केन्द्रहरूले बोलेको बेलामा अन्याय भए पनि न्यायको पक्षमा बोल्दाखेरि सरकारको तर्फबाट भाषा शैली प्रयोग चाहिँ त्यही रूपमा हुनुपर्छ। सरकारमा रहेको पार्टीको नेताले बोल्ला त्यही प्रकारको भाषा नरमतापूर्वक चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने कुरा उठ्या, अरू केही पनि डिबेट होइन, कुनै पनि डिबेट होइन।
तर थेग्न, किनभने राजनीतिको त फेरि अर्को अर्थ छ नि, थेग्न त सक्नु पर्यो नि।
मैले त्यही रूपमा बुझेको
हामी जुन अवस्थामा छौँ त्यो नराम्रो गरेर चाहिँ मार खाने स्थिति त कतै बन्दैन भन्ने अर्थमा।
यो नै विचारणीय छ। मलाई जहाँसम्म लाग्छ थेगिन्छ। यो त्यो देश स्वतन्त्र छ, हामी कसैले पनि त्यहाँ हस्तक्षेप गर्न मिल्दैन। यदि लोकतन्त्र संयुक्त राष्ट्र सङ्घ बडापत्रलाई मान्ने हो भने हामी पनि स्वतन्त्र छौँ।
तर यही कुरालाई म कार्यक्रमको ठिक अन्त्यमा आएँ।
हामी कहाँ निर्वाचित चाहिँ जनताले हालेको मतका आधारमा जे बन्छ त्यसैले मान्यता दिने हो नि, अर्को किन गर्नु पर्यो र? त्यस कारण हामी पनि स्वतन्त्र छौँ।
तर राजनीति विगत यसो सम्झनुहोस् त, यस्तै कुरालाई स्वीकार्दै जाने हो भने तपाईँहरूले जुन खालको विद्रोह गर्नुभयो नि र जुन खालको अन्तर्राष्ट्रिय तपाईँहरूलाई मान्यता सहयोग प्राप्त भयो, त्यो नभएको भए नेपालमा यो सम्भव थियो र?
ठिक कुरा उठाउनु भयो यहाँले। मैले अघि भने दुईटा विधि, एउटा निर्वाचित प्रक्रियाद्वारा सरकार राज्य चेन्ज गर्ने विधि, अर्को चाहिँ लडाइँद्वारा, आन्दोलनद्वारा, न्यायपूर्ण आन्दोलनद्वारा।
छोटकरीमा कृपया।
त्यो प्रतिपक्षीको निम्ति विपक्षीको निम्ति अन्यायपूर्ण पनि हुनसक्छ। त्यसरी नै संसारका राज्य प्रणालीहरू बदलिएका छन्। अब त्यही विषय आज पनि जोडिएर आएको छ। हामी मिल्यौँ, नेपाली सेना र हिजोको चाहिँ पूर्व पिएलए अर्को कुनै अर्कै कसैको भाषा लडाकु मिलेर एउटै बन्यौँ। हामीले भन्यौँ हिजो विभिन्न रूपमा चाहिँ अलग अलग रूपमा रहेका पार्टीहरू मिलेर चाहिँ नि सबै कुरो टुङ्गो लगायौँ। आज अरूले टाउको दुख्दैछ। यो किन चाहिँ भइरहेछ भनेदेखि यहाँले भने जस्तै संसारमा दुई प्रकारका प्रवृत्तिहरू, ट्रेनहरू, धाराहरू प्रभावित छन्। कहीँ न कहीँ हामीलाई एक ठाउँ लगेर जोडिन्छ, कहीँ न कहीँ अर्को पक्षले आफूलाई अर्को ठाउँ लगेर उभ्याउन खोज्छ। सायद त्यसैको चाहिँ कहीँ न कहीँ प्रभाव होला। मैले यो जोड्न किन खोजेको भने अहिले हामी पक्ष र प्रतिपक्षमा उभिएर टाँसिएर देखिएर हाम्रो निम्ति अहिले फाइदा छैन। हामी अलि साना छौँ, सार्वभौम छौँ, स्वतन्त्र छौँ। हामी स्वतन्त्र पहिचान सहित अलिकति विकास निर्माणको काममा केही वर्ष हामी अगाडि बढ्नु छ। त्यसको निम्ति शब्द, शैली, तरिका, बानकी, कूटनीतिक सम्बन्ध अलिक फुकेर हिसाब गरेर चालेर मात्रै हाम्रो सफलता प्राप्त हुन सक्छ।
पछि धक्का दिने त छँदैछ सबल भएपछि भन्ने यहाँको आशय है। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र पौडेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, पछिल्लो नेपालको र अन्तर्राष्ट्रिय घटनाक्रमलाई विविध विषय उठान गर्दै सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।